नमस्कार साथीहरू, तपाईहरुलाई मैले पहिला यहाँनेरि यो लेन डाँडाबाट यो भाग यहाँले देख्दै हुनुहुन्छ। मैले हजुरहरुलाई यहाँसम्मको पहिलो खण्डमा देखाइसकेको छु। अब हामी यहाँबाट दोस्रो खण्डको दोस्रो भागको हामी हजुरहरूलाई देखाउन गइरहेछौँ। यो जङ्गलमा अहिले जस्ताको तस्तै अवस्थामा रहेको छ। यहाँनेरि जाने एउटा बाटो चाहिँ बनेको छ उता क्रस गर्नको लागि, यहाँ चाहिँ अहिले छैन देख्नुहुन्छ। र यो मुख्य भाग भनेको यो डाँडो यस्तो मजाले कटान गरेको छ। अहिले हेर्नु होला कति अल्गो भिर काटेको छ यहाँनेरि। त्यसपछि यो खण्डमा पनि पुल बनिसकेको छ, पुल बन्दैछ यहाँ पछि। त्यसपछि हामी सरर यहाँबाट जान्छौँ। हजुरहरूलाई यहाँसम्मको खण्डको चाहिँ तपाईहरुले यस भिडियोमा देख्न पाउनुहुन्छ है त।
ल यो सेकेन्ड टेक भयो।
अब यहाँको जग्गा आनाले कडर होला यी जग्गाहरू।
हुँदैन, किन हुँदैन भन्न?
होइन।
यहाँको मान्छे यो फास्ट्यागमा झर्नै पाउँदैन क्या,
अँ
यो कुदा कुदै गर्ने हो, झर्नै पाउँदैन क्या।
अँ
म यहाँ घर छ, म फास्ट्र्याकबाट काठमाडौँ जान्छु भन्न पाएन क्या। बाहिरको लेन हुन्छ, तल पुग्नु पऱ्यो, तलबाट जोडिनु पऱ्यो, बिचमा त रोकिनै पाएन। यो गाउँ बस्तीका यतातिरका बस्तीका मान्छेहरूलाई चाहिँ यो फास्ट्र्याक बने पनि
अर्थ
अर्थ न व्रत गोविन्द गाई बराबर चाहिँ हुनेछ। किनभने उनीहरूले यो फास्ट ट्र्याकमा पहुँच पाउने छैनन्। फास्ट ट्र्याकको सँगसँगै छेउबाट साइड साइड लेन हुन्छ होला, त्यसबाट पनि उनीहरूलाई चाहिँ लिङ्क रोडमा छिर्नको लागि चाहिँ तल माथि जानुपर्ने अवस्था रहन्छ। यो पक्कै पनि यो चाहिँ यहाँ टोल प्लाजा बन्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। यो किन यति लामो त किन बनायो होला?
फुल्क्यो।
बाटो छ हिँड्न, उतो त्यहाँबाट त जङ्गल जङ्गल देखाउनु पऱ्यो नि। हामीलाई लागेको थियो त्यो सुरुङ मार्ग जुन हामी हेटौँडा जाँदाखेरि पृथ्वी राजमार्गबाट देख्थ्यौँ, त्यो मात्रै चाहिँ बनिरहेको छ कि भन्ने चाहिँ कतिपयलाई लागेको थियो। यो भिडियोबाट तपाईँहरूले देख्नुभयो सबैतिर चाहिँ काम भइरहेको छ। भले काम अलि द्रुत गतिमा नभए पनि भइ चाहिँ रहेको छ। यो खाजा अहिले दिउँसो खाना खाने टाइम भएको हुनाले सबै अहिले रेस्टमा रहेका छन्। हिँड्न यहाँ त के देख्नु, लगभग धेरै जस्तो काम त भइसकेको रहेछ है।
अँ अँ अब त यो उ गर्न मात्र बाँकी हो क्या, मिलाएर।
माटो कटिङ सटिङहरू सबै मिलाउन ओर्न, बेस हाल्न अनि फेन्सहरू साइड साइडमा हाल्न ओर्न बाँकी रहेछ। काम त टन्नै बाँकी छ। त्यो मध्येको एउटा मुख्य काम जुन चाहिँ रोडले आकार चाहिँ लिइसकेको छ, रोड कस्तो हो भन्ने कुरो है। अनि कुदा
होइन।
यस्तो थियो है भनेर देखाउनको लागि मिल्यो। आहा,
कटिङ हो नि
कस्तो मजाले कटिङ
त्यो ढुङ्गा लाए जस्तो छ क्या।
भित्तामा रकलाई टनलिङ गरेको के गरेको यो
यो चाहिँ मेन बाटो चाहिँ यो यत्रो हुन्छ नि त होइन?
बाटो यो यही साइजको हो। टक्क बिच पनि सुकाए चाहिँ सुकाएको छ बडो मजा आएको है। अब फेरि अर्को दुःखको कुरा के छ भनेदेखि दुई पाङ्ग्रे गाडीले यो बाटो बनेपछि प्रयोग गर्न पाउँदैन।
हो र? यहाँबाट
उतो घुम्ती त्यहाँनिर खोल्सासम्म हेर्छ। कन्टेन्ट बनाउन आएको हो।
बनाइ ल यो
उताबाट हेर्न त्यहाँनिरको त्यो खोल्सासम्म हेर्नु। त्यहाँ पनि पिल्लर
यो त सिधै पारी हो क्या।
हालेको छ।
अँ
यो एरियामा चाहिँ काम भएर रहेछ है।
यहाँ जिरो रहेछ।
भनेपछि उता नजाउँ क्या त अब। यो एरियाको चाहिँ रुखहरू जङ्गलहरू कटान केही पनि भएको रहेन रहेछ, बाँकी छ।
ए त्यो जङ्गल रुख काट्न दिएन उसले को भनेको यही है क्या हो।
यो बाघको उताबाट आएपछि चाहिँ यहाँ कसरी आउँछ भन्ने कुराको ठेगान भएन। सायद पुल बन्ने बेला यो रहेको छ। र यतातिर चाहिँ पुरै कटान भएर
कटान भएर पनि घाँस पलाइसक्यो।
घाँस पलाइसकेको छ। यो बाटो बस्दै गर्छ नि त, उति बेला खनेको हो यो। 72 साल 76 साल 72 सालबाट सुरु गरेको। उति बेलादेखि नै माटो कटिङ गर्दा गर्दा यहाँनिर पानी जमेर यो गबी खेत भएर के भन्छ त्यहाँ त माछा पनि पाउँछ होला हो।
माछा होला यस्तो हालिसकेपछि रडका खुट्टा त्यो त्यहाँ काट्दै रहेछ ल, बाटो बनाउँदै रहेछ।
कुदा कुदा होइन, बाटो बनिसकेको छ, त्यो माथिबाट कटिङ गरिरहेको हो।
हो
बाटो त तल तल छ। जङ्गलै सफा गर्नुपर्ने गरी चाहिँ है।
यहाँ हेर्नु कति रुख काटेको
बाटोभरि असरल्लो रुखहरू देख्दाखेरि त यो काठहरूको केमा प्रयोग गरेको छ?
त्यही नि।
थाहा भए बरु मलाई दिए, म घर बनाउँथेँ यार। ल साथीहरू, यो बाटो यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै भ्युज आउने बनाउनु पर्छ। अब यसको अलिकति केही प्रगति भएपछि मात्र यसको अपडेट आउनेछ। सायद एक वर्षपछि म अर्को भिडियो बनाउनेछु यो खण्डको, त्यसमा अलि मजा आउँछ।
पिल्लर होइन जाने लता गाडी
यो ती माथिबाट यो कटिङ भइरहेको छ। यार यो कम्ता कटिङ भएको छ यो केदेखि
सिधै टुप्पामा चढ्ने अनि काट्न थाल्ने।
माथिबाट काट्दै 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 लगेर देखाउँछ।
भ्यागुता भ्यागुता भ्यागुता।
यो सबै चाइनाले नै ठेका चाइना फर्स्ट सानो काटेको छ, कहाँदेखि काटेको छ?
बहुतै अचम्मको छ हेर्नु त, त्यो काट्नलाई थोरै यो कटिङ गरेको रहेछ, कर्नर कटिङ पनि एउटा पहाडै स्वाट्टै झिकेको छ बिच भागबाटै। चाह्यो भनेदेखि जे पनि हुँदो रहेछ नि त।
सानो ऊ त्यो एउटा रुख हेर्नु न
त्यहाँ पलाइसक्यो, यत्रो भइसक्यो। त्यति माथिबाट चाहिँ भित्ता कटिङ गरेको। यो कति 15 तले घर छ।
छ, हेर्छ हो, यसरी हेर्नुपर्छ ठाडै।
ल हेर त, प्लास्टर गर्छ अब यो फेरि भित्तालाई हेर।
पछि यहाँ त एउटा डाँडो रहेछ होइन, डाँडोको बिचबाट काटेको रहेछ क्या यो। यता पनि पहाड छ, यता पनि पहाड। उफ माला यहाँ आइपुग्यो ल। बक्स बक्स गर्दै गर्दा रहेछन् है, यसो रहेछ। हामीले देखेकै होइन त अघि परबाट।
पारी
के हो यो हो नि त,
झलक्क सुकेको पाएको।
के हो यो पहेँलो पहेँलो छ? ए टोपी हो रहेछ।
गरे के चाहिँ
यहाँबाट उठाउनु थालेछ अब।
यो मुख्य भाग ल रोडको भाग एउटा फुटबल ग्राउन्ड।
यो यति रहेछ रोड होइन र, यहाँबाट पाइप राख्दै त पानी छिर्नलाई होला। बाख्रा पनि काम गरिरहेको रहेछन्। हामी यहाँबाट हेर्छौँ अनि फर्किन्छौँ है। ए परै जाउँ पर्यो होइन, जति गयो उस्तै छ। यहाँ चाहिँ पुल बन्ने रहेछ यार,
वाटी
यो विशेष काम भएको रहेछ त्यो। ऊ त्यसरी बुन्ने ल्याउने खप्पा हाल्ने के छ?
ड्याङ ड्याङ
हाम्रो कल्लेरीको पुल बनाउनु थालेको 8 वर्ष भयो, दुईवटा पिलर उठाएको छैन। यहाँ यो पिलरै ल के हो त्यो?
यहाँ
यहाँबाट उहाँ झ्याप्प पुऱ्याएर ठ्याक्क भएर हामी उता जाँदैनौँ अब, हामी यहाँबाट लिन्छौँ।
यो पनि आकर्षकको केन्द्र रहेको छ। ल
के
ओह सेन्टी फ्ल्याटमा साथीहरू
यहाँबाट त जान्छु भने नि सम्भव रहेन रहेछ।